नमस्ते हजुरहरूलाई हाम्रो चुल्हामा स्वागत छ। आज चाहिँ मैले कलिलो बाँसको तामाबाट अमिलो मेसु बनाउने तरिका लिएर आएको छु। यसरी बनाएको मेसु चाहिँ हामीले धेरै दिनसम्म राखेर खान, तरकारी खान सकिन्छ। आफूले यसरी घरमा बनाएर बोतलमा राखेर खाँदाखेरि चाहिँ जतिखेर भन्यो त्यतिखेर झिकेर खान सकिन्छ। मैले चाहिँ 1 केजी ल्याएको छु बजारबाट किनेर तामा। यसरी अब बाहिरको बोक्रा चाहिँ निकालेर ल्यायो भने चाहिँ हामीलाई केलाउनु सजिलो हुन्छ, नभए बाहिरको झुसले चाहिँ अलिक चिलाउँछ पनि। त्यस कारणले गर्दा बजारमा यसरी निकालेको चाहिँ ल्याउनुपर्छ। यसरी बाहिरको चाहिँ बिस्तारै खुर्किनुपर्छ, पातलो पातलो भाग, धेरै बाक्लो पनि फ्याल्नु पर्दैन, सबै यसरी फ्याल्नुपर्छ। अब मैलाहरू पनि लागेको हुन्छ, त्यस कारणले गर्दा हामीले अलिअलि फ्याल्नुपर्छ सबै। माथिको पनि टुप्पा पनि फ्याँक्नुपर्छ। ल हेर्नुहोस् त कस्तो कलिलो छ तामा। अब बजारमा चाहिँ यस्तो कलिलो तामा किन्नु पाइन्छ। अब म चाहिँ यसरी काट्दैछु छड्के छड्के पारेर। अब बजारमा ल्याएको मेसु पनि यस्तै गरेर काटेको हुन्छ, त्यस कारणले गर्दा म चाहिँ यसरी नै मनपर्छ। अब हजुरलाई लाम्चो मनपर्छ भने लाम्चो काट्दा पनि हुन्छ, मजाले काटिन्छ यसरी। अब छिप्पिएको तामा चाहिँ अलिक खानलाई पनि गाह्रो हुन्छ। यसरी कलिलो मजाले काटिने चाहिँ सजिलो हुन्छ तरकारी पकाएर खाँदा। अब यो सधैँ पाइँदैन, एउटा सिजनमा मात्रै पाइन्छ। अनि हामीले चाहिँ यसरी काटेर अब बोतलमा खाँदेर राख्यौँ भने आफूलाई चाहिएको बेला जतिखेर पनि झिकेर तरकारी पकाएर खान सकिन्छ। आलुमा, बोडीमा पकाएर खाँदा हुन्छ। मलाई चाहिँ असाध्यै मनपर्छ यस्तो अमिलो तामाको तरकारी। अब मेसु पनि भनिन्छ अमिलो भएपछि चाहिँ। अब सबै हामीले यसरी काट्नुपर्छ। अब केही गाह्रो छैन, हामीले अचारहरू खाँदेको जस्तै गरेर सिसाको बोतलमा खाँद्नुपर्छ। ल हेर्नुहोस् त, मैले सबै काटेर पनि सकेँ। कस्तो मजाको छ कलिलो तामा। अब एउटा बोतल लिएको छु मैले चाहिँ, मजाले पुछेर सुक्खा बनाएर लिएको छु। अब चाहिँ यो काटेको तामा चाहिँ हामीले बोतलमा राख्नुपर्छ। अब बोतलमा राख्नुपर्छ। मैले चाहिँ केही पनि मोलेको छुइनँ, बेसार मोल्दा पनि हुन्छ, तर नमोली नै राखेको। अब बजारमा बेच्नु राखेको मेसु पनि यस्तै सेतै हुन्छ, त्यस कारणले गर्दा मैले चाहिँ यत्तिकै राखेको छु। तर मजाले खाँद्नुपर्छ हामीले, अचारहरू खाँदेको जस्तै, मुलाको अचारहरू खाँदे जस्तै गरेर खाँद्नुपर्छ, अनि अमिलो हुन्छ यो। अब अहिले पानी पर्ने सिजन छ, हामीले घाम लागेको बेला चाहिँ घाममा निकाल्नुपर्छ, अनि पानी परेपछि फेरि भित्र राख्नुपर्छ। त्यसो गर्दै राख्यौँ भनेदेखि पनि अमिलो हुन्छ। ल मजाले हामीले चाहिँ यसरी खाँद्नुपर्छ। जति मजाले खाँद्यो त्यति नै अमिलो हुन्छ तामा। यसरी राखेपछि चाहिँ हामीले अमिलो तामा मेसु भनिन्छ तामालाई चाहिँ। अनि पछि अमिलो भएपछि चाहिँ बजारमा पनि किन्न त पाइन्छ, तर आफूले घरमा बनाएको चाहिँ अब सफा पनि हुन्छ। आफूलाई कतिखेर चाहिन्छ झिकेर तरकारी पकाएर खानु सकिन्छ, अचार पनि बनाएर खाँदा हुन्छ। यसरी बिर्को लाएर अब हामीले चाहिँ राख्नुपर्छ। अब 10-12 दिन राखेपछि चाहिँ एकपल्ट हेर्नुपर्छ अमिलो भएको छ कि छैन भनेर। अनि अमिलो भएको छैन भने चाहिँ फेरि हामीले छोपेर घाममै राख्नुपर्छ। मेरो चाहिँ 11-12 दिन भयो, मैले चाखेको अमिलो भएछ। हजुरहरूलाई म देखाउँदैछु, हजुरहरू पनि यसरी बनाएर खानुहोला। कस्तो लाग्छ कमेन्टमा लेख्नुहोला। हजुरहरूलाई भिडियो कस्तो लाग्यो, भिडियो मन परेमा लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला। साथी फ्यामिलीसँग सेयर गर्नु नभुल्नुहोला। हजुरको दिन सुखमय बित्योस्। धन्यवाद।